मलाई पनि त्यहाँ युरोपमा बोलाउनु हो दाइ, म पनि।
सुन्नु न सबैजना, सुन्नु न सबैजना, खासमा यो कपाल कर्ली होइन कि एक हप्ता बनाउनु नपाएको साबुन सकेर
मुर्दा रहेछ।
कराउँदा कराउँदा कर्ली भयो।
तैँले त्यस्तो कुरा गर्छस् यहाँ सुन न, पैसा नभएर कपाल काट्न नपाएर कपाल पनि यस्तो लामो भयो।
नमस्ते बाबाजी, नमस्ते बाबाजी।
मेरो त कपाल झरेको आफै यो खाडी मुलुकमा घाममा काम गर्दा गर्दा टन्टोपुरीमा घाममा कपालै झऱ्यो दाइ। प्लिज हेरो बोलाउनु न हौ, कस्तो हुन्छ हौ? म नि
तिम्रो जमुना दिदी किन क्यामेरा अफ गरेको?
डराएर।
मैले चाहिँ नराम्रो नसोच्नु कि बेल्जियम गए होइन भाइ।
होइन दाइ, म न
तपाईँ सक्षम प्रभु भएर आउनुभयो, हामीलाई दर्शन दिनुभयो, खुसी लाग्यो। खै ढौदिन्छु दर्शन। ए
म दाइ हो, तपाईँहरूको म दाइ हो।
दाइ नै हो। उहाँको नि, उहाँहरूको नि दाइ भन्दा मेरो त अङ्कलै हो।
मेरो त हजुरबा हो, हजुरबा, हजुरबा।
अङ्कलै हो त्यो त हो।
मेरो त अङ्कलै हो।
मेरो त हजुरबा हो।
ढोगे दाइ।
म त भर्खर 15
होइन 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 गाइस, टपिक चेन्ज। अङ्कललाई भतिजलाई थर्काउने अधिकार छ।
ल म थर्काएर अङ्कल थर्कान्न, तर अब साथी भन्नु ल, साथी भएर फेरि अनफलो नगर्नु।
होइन, साथी नबन्ने अङ्कल, नबन्ने, नबन्ने अङ्कल, म बन्दैन।
फेरि भोलि गएर साथीलाई अङ्कललाई किन साथी बनाइस् भनेर फेरि गाली आउँछ।
होइन, गाली आउँदैन अब। मिलेर हामी एक अर्कामा सपोर्ट गरेर।
हामी डरायो।
डर लाग्यो हजुरबा।
अब त प्रदीप दाई, प्रदीप दाई प्लिज मलाई युरोप घुमाउनु लग्नु न, कस्तो रहेछ? मसँग पैसै छैन हो।
दुबई कतार भन्दा नि गरिब छ, दुई ताली भन्दा घरै भेटाइन।
होइन, राजबोरो पनि यतै जस्तो लाग्छ मलाई, यता युरोपतिरै।
मलाई त पैसा हेर्नु न, म घाममा कति काम गरेर
ऐसे चुप, सब सब चुप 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 सब सब।
अनि प्रदीपजीले कुन गाडी चलाउनुहुन्छ?
बिएमडब्लु।
रातो गाडी कि त कालो गाडी?
ए सानो चलाउनुहुन्छ?
काण्ड भन।
ए त
नामै म गाडी नै चिनेको छैन दाइ।
बिएमडब्लु रे।
उहाँ ड्राइभर गुरुजी हुनुहुन्छ कि?
BMW भनेको त्यो के हो, म त गाडी नै सुनेको छैन हौ।
म त युरोपमा बसेर बेला साइकल चलाइन्छ।
म त नेपालमा पनि साइकल त्यो बुढो साइकल चलाएर हिँड्ने मान्छे हो।
भन्न खोजेको छु कि मलाई भन्न खोजेको तपाईँहरूले भनौँ ल, स्पष्ट भनौँ।
बुढो साइकल चलाएर हिँड्ने मान्छे, बाइक त थाहै छैन, गाडीको त नाम के कुरा गर्नु।
दाइ जुत्ता पनि अगाडि खुट्टाको सुन्नु न, जुत्ता पनि अगाडिको बुढी होला निक्लियो कि अझ च्यातिर पीडा छ।
म त घरबाट कतै निस्केनै छैन।
के मेरो गाडी पङ्चर भएर रहेछ यार, कोही मान्छे पाए पनि म बनाउँथेँ। यस्तो भए बिजोग।
गाडी पनि त मान्छे
पङ्चर भएको गाडी बनाउने काम मेरो हो कि, टेन्सन नगरौँ न यार।
ए टप्पल सर, कुन चाहिँ गाडी हो? म त कहिले देखेको थिइनँ हो गाडी
त्यो गाडी त किडन्याप गर्ने खालको गाडी जस्तो देखिन्छ।
गाडी देखाउन, मैले त देखेको थिइनँ यार।
राखेँ गाडी मैले केही नभन्दा पनि।
माइक अफ छ।
तपाईँको बोल्ने तरिका नभएर हो क्या। तपाईँ आफूले आफूलाई
अनि मैले डोमाजीलाई नराम्रो भनेको थिएँ र तपाईँले मलाई नराम्रो भन्नलाई?
सर्वप्रथम उहाँलाई भाउजू भन्नु न।
तपाईँले उहाँलाई होइन, उहाँको प्रिय भाइलाई केही भन्नु भयो क्या?
नै, मैले त डोमाजीलाई एउटा नराम्रो नेगेटिभ कुरा एउटा नभनिदिएको कि,
मैले डोमा दिदीलाई पनि सुन्नु दाइ, प्रदीप दाइ सुन्नु।
तर मलाई उहाँलाई सपोर्ट गर्ने मान्छे हो, उहाँलाई मैले सपोर्ट गरिरहेको छु।
डोमा हजुर त जता नि सपोर्ट गर्नु रहेछ त।
मैले सपोर्ट गर्छु, म त एकदम सपोर्टिभ मान्छे हो।
होइन दाइ, सपोर्ट चाहिँ कसरी गर्नुहुन्छ दाइ?
त्यो लाइक गर्ने, कमेन्ट गर्ने, अरू के तपाईँलाई पैसा चाहियो?
त्यस्तो होइन, मनबाट गर्नुपर्छ।
पैसा यहाँ जम्मा गरेको छु मैले।
अनि लाइक गरिदिरहेको छ, कमेन्ट गरिदिरहेको छ, त्यो के गरौँ क्या तपाईँहरूलाई?
ए दाइ मलाई पैसा चाहियो दाइ, मलाई पैसा चाहियो नि।
मलाई चाहियो दाइ।
बोकेर घरसम्म पुर्याइदिने, घरबाट ल्याउनु पर्ने हो र?
मलाई चाहियो कि पैसा? दाइ दाइ मलाई चाहियो।
अँ दाइ, पैसा पैसा हाल्दैन।
पैसा मलाई पैसा चाहियो नि।
नयाँ नयाँ पैसा देखाउनु पाइन्न।
ए देखाउनु पाइन्न।
देम।
दाइ सिसा हाल्नुपर्छ दाइ, सिसा हाल्नु
म फेरि आवेशमा आएछु।
न बेल्जियम दाइलाई कति पैसा चाहियो भन्नु त ल, कति चाहियो?
म त आवेशमा आएछु।
मलाई कम्तीमा पनि 2 लाख युरो चाहियो घर किन्नलाई।
के के आउने ल।
ल क्युआर कोड ल।
दाइ हामीलाई भन्दा पनि सीमाजीलाई पैसा हालिदिनु तल चाहिहाल्छ त।
ल क्युआर कोड पठाउनु ल, कसलाई
ए 2 लाख युरो हालिदिनुहुन्छ?
हालिदिन्छु म, ल क्युआर कोड पठाउँ ल।
स्योर?
अँ स्योर ल, फेरि रिटर्न चाहिँ गर्नुपर्छ है।
रिटर्न त यसलाई सहयोग भन्छ, यसलाई सहयोग भन्छ, यसलाई सपोर्ट भन्छ।
यो 69जना लेखिरहेको छ। ल, पैसा हालिदिन्छु तर रिटर्न गर्नुपर्छ ल।
ल, अहिले हालेर बेल्जियम भाइले कहिले 2-4 वर्ष जहिले पनि हालिदिन्छ।
अर्को जुनी। अर्को जुनी।
नमर्दासम्म, नमर्दासम्म क्या।
अर्को जुनी। अर्को जुनी के दाइ?
म 5 वर्षको लागि हालिदिन्छु ल।
नमर्दासम्म हाल्ने। 4 वर्ष।
ल, 5 वर्षको लागि बिना ब्याजको हालिदिने हो?
हालिदिनु।
दिनु पर्यो नि त्यो 2%।
4 वर्षको लागि हालिदिनु ल। ओके, 4 वर्षको लागि हालिदिनु।
ए छोड्नु। अनाथ आश्रममा नेपालमा दुःख परेका धेरै मान्छेहरू छ, उहाँहरूलाई सहयोग गरिदिनु होला कृपया।
मैले त खुट्टा
धेरै
नभएको, हात नभएको, पछि हालेको छु, सबैले चिन्छ मलाई।
टफल सर। बेल्जियम भाइलाई चाहियो अरे क्या अहिले?
ए हो र।
2 लाख युरो हालिदिनुहुन्छ अरे।
ए, हालिदिनु।
हामी पनि छौँ, तपाईँले 4 वर्षमा हालिदिनु, रिटर्न गर्नुपर्छ। उहाँले 2 लाख युरो
50जनाले not joke हुन।
ल ल, हालिदिनु नि त।
कहाँ दाइ, हामीले जोकमा लगायौँ साँच्चीकै हो।
अहिले भर्खर। बेल्जियम भाइ, क्युआर दिनु, क्युआर दिनु, 4 वर्षमा।
ल।
क्युआर दिनु, 2 लाख युरो हालिदिनु।
ल, छिटो, ल।
4 वर्ष डबल दिनुपर्छ ट्याक्कै दुई
4 वर्ष। हामी छौँ, हामी छौँ, ल, हामी छौँ।
हामी तिर्छौँ, हामी तिर्छौँ।
हामी यत्रो
हामी तिर्छौँ, हामी तिर्छौँ। नतिर्नु, ल।
म त सक्दिनँ, म त जबलेस मान्छे।
होइन, हाम्रो हरिराज सर हुनुहुन्छ सबैजना। ओके, ल, अहिले भर्खरै ट्रान्सफर गर्नु पर्यो अनि 4 वर्षमा हामी लाइभ यस्तै गरेर ट्रान्सफर गरिन्छ। ल।